बल्खु खोलामा फेरि महानगरको टिम एक्सनमा उत्रेको छ। हो दर्शकबिन, झट्ट हेर्दाखेरि विदेशी स्टाइलको भिआइपी जस्तो देखिने यो भवनभित्र यतिखेर काठमाडौँ महानगरपालिकाको जम्बो टिमले इन्ट्री लिएको छ। मापदण्डभन्दा विपरीतमा बनाएको भवनदेखि लिएर टहराहरू भत्काउनको लागि निरन्तर लागि परेको महानगर टिम जसरी भए पनि कोरिडोर खुलाएर जनताहरूको सपना पुरा गर्न महानगरको टिम नै लागि परिराख्नु भएको छ भने अहिले पनि नियम विपरीत बनाएका टहराहरू सँगसँगै बिल्डिङै ढलाउन पनि महानगरको टिम पछि नहट्ने भन्दै यतिखेर धमाधम बिल्डिङभित्र प्रवेश गर्दै खोलाको मापदण्ड नापिराख्नु भएको दृश्य देख्न सक्नुहुन्छ। जसरी पछिल्लो समय बल्खु खोलाको काम धमाधम भइराख्दाखेरि बल्खु खोलामै धेरै जनताहरूले महानगरको टिमलाई धन्यवाद पनि दिइराख्नु भएको छ भने कतिपय जनताहरूले मुआब्जा नपाएको भन्दै गुनासो पनि पोखिराख्नु भएको छ। अदालतको आदेश सँगसँगै 10 मिटरको बाटो खुलाउनको लागि काठमाडौँ महानगरपालिकाको नगर प्रहरीलाई जनताहरूले त साथ दिइराख्नु भएको छ भने कतिपय काम गरिराख्दाखेरि नापजाँच गरिराख्दाखेरि खोला नै सरेको भनेर पनि आशंका गरिएको छ भने यो दृश्य तपाईँलाई यतिखेर हामीले बल्खुबाट देखाइरहेका छौँ। जसरी पछिल्लो समय काठमाडौँ महानगरपालिकाको टिम नै अहोरात्र जनताको लागि खटिराख्नु भएको छ। तल कमेन्ट बक्समा गुड जब भनेर लेख्नुहोला भन्दै आउनुहोस्, यहाँ कसरी काम भइरहेको छ र यो काम भइरहेको विषयमा यहाँका स्थानीय जनताहरू के भन्नुहुन्छ उहाँहरूसँग बुझ्ने कोसिस गर्नेछौँ। हामी सँगै रहेर निरन्तर भिडियो हेर्दै जानुहोला।
हाम्रो देशमा मेयर अहिले किन यति हाइलाइट भएको भन्दाखेरि उसले काम गरिदियो क्या, काम गरेको भएर मेयर, नत्र त मेयरले सबै ठाउँमा मेयरले काम गर्ने रहेछ नि।
ठुल्ठुला भवनदेखि लिएर खोला पनि सर्ने कुराहरू देखियो यहाँ त होइन, खोला नै सारेर यहाँ त विभिन्न कामहरू गरिरहेको पाइयो भनेर तपाईँहरूले भनिराख्नु भएको छ। के हो यो यथार्थ ठ्याक्कै भन्नुहोस् न।
यहाँ बिचमा हामी जहाँ उभिरहेछौँ अहिले, जहाँ तपाईँहरूले खिचिराख्नु भएको छ त्यो ठाउँमा चाहिँ केही जग्गा निस्किन्छ भन्ने छ।
सुकुम्बासी बस्तीमा चाहिँ भत्काउन जाँदाखेरि नेताले फोन गरेर त्यो नभत्काइदिए भोट ब्याङ्क भनेर कुरा गर्ने, जनयुद्ध भनेर चाहिँ 10-12 साल जङ्गलमा बसेर दालमोट चिउरा खाएर आउनेहरू आज चाहिँ यहाँ 2 रोपनीमा घर बनाएर बस्ने होइन। महानगरले अदालतको फैसला कार्यान्वयन गरेको हो।
यो होइन तपाईँहरूको जनताको सम्पत्तिलाई तपाईँहरूले सरकारी चाहिँ सुरक्षा दिने हो कि यसरी तपाईँ मिचेर तपाईँ जनतालाई उठीबास गर्ने भन्नुहोस् त, के हो भन्नुहोस् तपाईँ।
कसै कसैलाई आफ्नै घर जाँदाखेरि पीडा हुनु स्वाभाविक भयो। मेरो पनि आधी घर गइदिएको भए मलाई पनि सायद एकचोटि रिस उठ्थ्यो होला, चाहिने काम चाहिँ हो, र पनि मेरो गयो भने त मलाई पीडा हुन्छ नि त।
आफ्नो जग्गामा जग्गा हिजो जहाँसम्म युज गरेको थिएँ त्यो ठाउँसम्म बाटो आयो भनेपछि त उहाँहरू अब त्यो बाटा पैसा त तिर्नु नहोला नि त। हो, अब यो करिडोर खोलेपछि उहाँहरूको पनि समस्या समाधान हुन्छ। अहिले मलाई त्यहाँ हुँदै गर्दा झुक्याउनु भयो भने भोलि आएर नाप्दाखेरि भएन भने त जान्छ नि त। यो वाल हजुरकै हो नि?
राजन बुढाथोकी।
राजन बुढा यहाँको स्थानीय हुनुहुन्छ, घर छेउमै छ होइन तपाईँको, खोलाको छेउमा?
खोलाको छेउमा मापदण्ड भन्दा चाहिँ अहिले ठिक्क ठाउँमा रहेछ भन्नु पऱ्यो।
खुसी हुनुहुन्छ आज निकै, अस्तिदेखि दौडधुपमा हुनुहुन्थ्यो महानगर
सबैतिर के रहेछ भनेर एकचोटि बुझ्न खोजियो होइन। अब बुझ्न खोज्ने क्रममा यो त ठिक्क राइट आउँदा त मेरो लागि त झन् राम्रो भइहाल्यो।
बाटो खोजिराख्नु भएको थिएन तपाईँहरू, पञ्चायतकालदेखि नै यो एउटा परियोजना रहेछ, कसैले
खोजिरहेको हो नि। हामी माथितिरबाट सानो बाटोमा कन्जस्टेड थियो होइन, अब यो ठुलो बाटो हुँदाखेरि त it's good news.
कतिपयले त अब
बरु छिटै बन्दै हुन्थ्यो भन्ने कुरामा मात्रै वेटिङ हो, कम्तीमा हो।
छिटै बन्दै हुन्थ्यो होइन, कसैले नगरेको काम गरेको हो अहिलेको नेतृत्वले?
यसमा त सामान्यतया कमन धारणा नै होला, सबैकै यस्तै धारणा होला। काम गरिरहेको कसै कसैलाई आफ्नै घर जाँदाखेरि पीडा हुनु स्वाभाविक भयो। मेरो पनि आधी घर गइदिएको भए मलाई पनि सायद एकचोटि रिस उठ्थ्यो होला, चाहिने काम चाहिँ हो, र पनि मेरो गयो भने त मलाई पीडा हुन्छ नि त। त्यो चाहिँ हुनु स्वाभाविक पनि भयो होला। तर पनि समग्रमा हेर्दाखेरि ओभरअल एकदम राम्रो कुरा।
काठमाडौँ सहरमा पनि बाटो बिना नै बस्दाखेरि त निकै दुर्गममै बसेको जस्तो फिल हुन्छ भनेर भन्दैछ।
अहिले भर्खर हेर्दै हुनुहुन्छ तपाईँ फिल्डमा हेर्नुभयो भने अहिले महानगरपालिकाभित्रको भन्न लायक ठाउँ छैन नि त।
छैन
होइन, हामी महानगरबाट 200 मिटरभित्र छौँ, 300 मिटरभित्र भन्न लायक ठाउँ छैन। अब यो कुरा यहाँ पिच कालो पत्रे भएपछिको भिन्नै सिनेरियो होला। यसको श्रेय जाने भनेको पक्कै पनि हेडलाई जान्छ, स्वाभाविकै हो।
अहिले पनि कतिपय ठाउँमा बाधा अवरोध छ, स्टे अर्डरको कुराहरू आउँदो रहेछ होइन। जनताहरूले नै तपाईँहरूले भन्नुहुन्छ बनाउनु पर्छ भनिराख्नुहुन्छ, कतिपयले रोक्नुपर्छ भनिरहेको छ। जनताहरू नै दुई मतमा बाँड्यो।
मेरो होइन, मेरो यहाँ चाहिँ यो आधा मिटर या 1 मिटर जाँदाखेरि पनि ओके भनेर अस्ति चिन्ह लाएर जानुभयो, सरहरू यहाँ नै हुनुहुन्छ होइन, ओके हो।
खुसी खुसी दिनुहुन्थ्यो।
हाम्रो यो भाटभटेनीको अपोजिट साइडमा बिहान अलिअलि कुराहरू सुनेको थिएँ मैले, त्यतातिर चाहिँ अलिकति घर नै ठुलै घरहरू परिरहेको छ अरे। अब पर्नुमा पनि मापदण्ड अब भित्र या बाहिर त पक्कै छुट्याएर हेरिहाल्नुहुन्छ, उहाँहरूसँग के दुश्मनी छ र? कोही व्यक्तिको घर भत्काइदिनु त दुश्मनी त होइन, उहाँहरूको पनि नियमअनुसार गर्नुहुन्छ होला होइन। So we are very happy.
नियम कानुन फलो गर्नुहुन्छ। महानगरको अहिले जुन नेतृत्वले काम गरिराख्नु भएको छ उहाँलाई साथ दिनुहुन्छ काठमाडौँका जनता?
Perfectly satisfied. हामी त एकचोटि नेक्स्ट टाइम अर्को एकचोटि हुन त उहाँको अर्को टार्गेट होला, एक टाइम अर्को एकचोटि चाहिँ महानगरकै मेयर भइदियो हुन्थ्यो भने हाम्रो कामना हो, कामना हो, चाहना हो, उहाँलाई एउटा सजेसन पनि हो, भइदियो राम्रो।
कामना हो,
तर उहाँले आफ्नो फाइदाको लागि सोचेर अरू के गर्नुभयो, आफ्नो फाइदाको इन the sense देशकै लागि कन्ट्रिब्युट गर्न तर हायर पोस्टमा जान खोज्नुभयो, छुट्टै कुरा भयो। तर हामी महानगरवासीको लागि चाहिँ उहाँ अर्को एक कार्यकाल मेयर भइदिनु भयो भने बेस्ट।
होइन, किन यति धेरै विश्वास तपाईँलाई बालेन शाहको, सुनिता डङ्गोलको यो नेतृत्व?
यस्तो हो, यो चाहिँ किन हो भन्दा हामीले प्र्याक्टिकल्ली हेर्ने हो नि त, होइन? जस्तो हामीले पनि जमानादेखि, म यहाँ भनौँ 20 वर्ष भयो, योभन्दा पहिला वसुन्धरा थिएँ, धेरै ठाउँमा हेऱ्यो। अब वर्षौँदेखि हेर्दाखेरि नगरेको त होइन होला, गऱ्यो होला, तर देखिने गरी केही भएन। अहिले जे भइरहेछ, चाहे विरोध आइरहेछ चाहे आइरहेछ छैन, देखिने गरी आइरहेछ। बट समग्रमा 100 जनामा 10 जनालाई दुःख हुँदा पनि 90 जनाको लागि त राम्रो हो नि, होइन? 10% जसले अघि नै मैले मेन्सन गरेँ, जसको आफ्नै सम्पत्ति गयो, जसको चाराना जग्गा थियो, उहाँहरू जेरो हुनुभयो, उहाँहरूको लागि पीडा भयो। सायद राज्यले त्यसको लागि केही हेरिदिएको भए हुन्थ्यो होला, त्यो महानगरपालिकाभित्र नपर्ला, होइन, राज्यले हेर्नुपर्ने कुराहरू होला। तर जसको समग्रमा हेर्दाखेरि चाहिँ ओभरअल करिडोरको बाटो भनौँ, अरू लेनहरू राम्रो भएन, that is good.
तपाईँहरूले कसरी हेर्नु भएको छ, जसरी मेयर साहब अहिले होइन काम गर्दाखेरि पनि कतिपय अवरोध भएको कारणले गर्दाखेरि बालेन अगाडि बढ्न नसकेको हो कि भनेर तपाईँहरू जस्ता जनताहरूले भनिराख्नु भएको छ?
हो, विरोधको लागि विरोध नगरिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो सबैको सर्वसाधारणको धारणा हो। साँच्चै बालेन शाहले पनि गलत गर्यो भने उहाँलाई समर्थन गर्नुपर्छ भन्ने कुरा होइन, तर विरोधका लागि विरोध नगरिदिए हुन्थ्यो। जस्तो करिडोर बनाउने कुरामा उहाँलाई सपोर्ट गरिदिएको राम्रो हुन्थ्यो भन्ने कुरा, जसरी पञ्चकन्याले सपोर्ट गर्यो, हामी यहाँको स्थानीयवासीहरू सबैको सपोर्ट छ, उहाँको पनि त जग्गा हो। भोलि यहाँबाट सानो 6 फिटको 6 मिटर बाटो आइदिएको भए बाँकी जग्गाको करोडौँको भाउ हुँदो होइन र? र पनि उहाँहरूले ह्याप्पीली छोडिदिनु भएको छ।
भनेपछि खोलाको मापदण्डमा जनताहरू खुसी साथ तपाईँहरू साथ दिइराख्नु भएको छ। अरू जसको जसको जग्गा परेको छ उहाँहरू पनि साँच्चीकै ह्याप्पी हुनुहुन्छ तपाईँले भने जस्तै?
जेन्युनली यो पुलदेखि यो बोक्सीदह भन्ने ठाउँसम्मको एरियामा हेर्दा चाहिँ कसैको विरोध पाइनँ। म उहाँहरूसँग महानगरपालिकासँग सँगै हिँडेँ 2-3 दिन लगातार, कहीँ पनि विरोध पाएन। अब एउटा आफ्नो भित्रबाट लागेको कुरामा एउटा ठुलो घर परेर चाहिँ भाटभटेनी अब उहाँहरूको अलिकति विरोध छ, सायद त्यसलाई समाधान गरेर अगाडि बढ्नुहुन्छ होला।
भनेपछि माथितिरको निकाय के छ कस्तो छ, तर जनताहरू तपाईँहरू साथमा हुनुहुन्छ। मेयर साहबलाई फेरि पनि मेयर बन्नेको हेर्न चाहना छ तपाईँहरूको?
डेफिनेटली यस, यसमा कुनै डाउटै छैन।
मेयर साहबको टिमलाई के छ सल्लाह सुझाव हजुरको
होइन, उहाँहरूले नियमभन्दा बाहिर गएर प्रतिशोध साधेर कुनै काम अहिलेसम्म गर्नुभएको छैन होला भन्ने विश्वास गर्छु। त्यो चाहिँ नगरिदिनु होला। कहिलेकाहीँ घरको मान्छेहरू आफू पीडामा आउँदाखेरि रिसाएर उहाँहरूमाथि पनि नराम्रो शब्द बोल्नुहुन्छ होला, त्यसको प्रतिकार चाहिँ उहाँहरूले नर्मल्ली गरिदिनु पर्ला। हाम्रो एरियामा चाहिँ त्यो भएको छैन, तर कतिपय भिडियोहरू देखिन्छ नि त, त्यो सुन्दाखेरि चाहिँ स्थानीयवासीसँग उहाँहरूको त दुश्मनी त केही होइन नि, स्थानीयवासीको पनि महानगरको टिमसँग होइन, महानगरको टिम पनि स्थानीयवासीसँग होइन। त उहाँहरूलाई चाहिँ दुइटैले अब कोअपरेट गर्ने कुरामा महानगरले पनि सम्झाउनु पर्ला, यो हाम्रो दुश्मनीको लागि गरेको होइन भनेर। उहाँहरूले पनि बुझिदिनु पऱ्यो, महानगरपालिका आफ्नो ड्युटी गर्दैछ होइन, अनावश्यक त कोही आएको हुँदैन होला। So it's like that, so we are very happy for this.
के छ मेयर साहबलाई त के छ सल्लाह सुझाव अहिले जसरी जनताहरूलाई चाहिँ?
Best wishes. अब उहाँले जे गर्दै जानुभएको छ यसलाई राम्रोसँग गर्नुहोस्, अर्को एक कार्यकाल काठमाडौँ महानगरपालिकाको मेयर बनिदिनुहोस्।
साथ समर्थन तपाईँको मनैदेखि हुनेछ।
डेफिनेटली यस, तर मेरो मात्रै नभएर धेरैको रहन्छ भन्ने म विश्वास पनि गर्छु। यही नै छ।
काम रोक्ने भएन हामीले। अब यत्रो जग्गा हेर्नु, अब यो खेती हामीले गर्न सक्ने खेती पनि त्यत्तिकै माझो छ। अनि
भनेपछि दिदीले छोडिदिनु भएको छ यो होइन?
सबै अब यो काम गर्छु भनेपछि छोड्न त पर्यो।
यो व्यक्तिगत जग्गा,
हामीले आफ्नो जग्गा
लाल पूजा तपाईँको मालपोततिर आउँछ, ट्याक्सतिर आउँछ, सबैतिर आउँछ। यो होइन तपाईँको जनताको सम्पत्तिलाई तपाईँहरूले सरकारले चाहिँ सुरक्षा दिने हो कि यसरी तपाईँ मिचेर तपाईँ जनतालाई उठीबास गर्ने भन्नुहोस् त के हो भन्नुहोस् तपाईँ? त मिडिया तपाईँ मुआब्जा दिनु पर्यो या अहिलेको जुन चलन चलित अनुसार यता हेर्नु न, चलन चलित अनुसार मूल्य राख्नु पर्यो।
छैन, यहाँ छलफल
मान्छे भर्खरै किने हुन्छ, मान्छेले राजस्वतिर आउँछ, तपाईँको वर्षमा ट्याक्सतिर आउँछ भन्नुहोस् त।
नक्सा किन बनाइदियो हो?
त्यो लिने किन किन बेच गर्ने? यो जब कि यो किनबेच गर्नु पाउँदैन सरकारले, किन किनबेच गर्नु लाग्ला भन्नुहोस् त?
किन पास गरिदियो?
किन सबै रोका हुनुपर्छ नि, जुन अहिले रोका भएको छ नि त्यति बेला रोका भइदिए मान्छेले किनबेच गर्दैन थियो नि, घर बनाउँथ्यो नि त, नक्साको त नक्सा पास गरेको तपाईँको राजस्व तिर्दैन थियो तपाईँको भन्नुहोस् त। यसरी त मिल्दैन, यसरी त मिडियाले पनि त्यो कुरा बोल्दैनन् भन्नु न। घर भत्काउने बित्तिकै बाटो थुल्नु त्यो विकास त होइन नि। विकास भने के हो? घाँस बाँसको जिम्मा लिनुपर्छ सरकारले, नगरपालिकाले। नगरपालिकाको काम के हो? बजार व्यवस्थापन गर्नुपर्छ पर्दैन? के घर भत्काउने बाटो बनाउनु हो नगरपालिकाको काम त्यो हो? ल भन्नुहोस्, हो त्यो हो भने त सोधेको हो त।
बनाइराख्ने हो क्या हो यो?
नगरपालिका महानगरपालिका काम भने के हो? पहिलो सुरु त तपाईँको बजार व्यवस्थापन तपाईँको गर्नु पर्यो। उसले जहाँ पाए जुन पहला छ त्यो पहला मूल्य आफ्नो इच्छा अनुसार ल्याएको छ, गुणस्तर सामान केही पाउँदैन तपाईँको। अहिले के बाटो भत्काउने र घर भत्काउने त विकास हो तपाईँको त्यो? ऊ रिङ रोडमा त्यत्रो बाटो छ हेर्नुहोस् त, त्यो बाटोमा गाडी गुड्दैन, पार्किङ हुन्छ। यो बाटो बनाउने हाम्रो सम्पत्ति होइन, हामीले ट्याक्स तिरेको पैसा होइन यो, कसैको यो तपाईँको नगरपालिकाको सम्पत्ति हो, यो जनताको सम्पत्ति कि नगरपालिकाको सम्पत्ति? ल तपाईँहरू भन्नुहोस् त, कसको सम्पत्ति हो? जनताको सम्पत्ति हो नि।
मापदण्ड छुट्याइसकेपछि
अदालत कसको? अनि अदालत कसको? जनताको होइन? त्यो सिनमानको अदालत हो, त्यो व्यक्तिगत अदालत हो, त्यो जनताको।
अदालतले फैसला गर्यो नि, अदालतले फैसला गरिसकेपछि के हुन्छ भन्दाखेरि फैसला कार्यान्वयन गर्नको लागि मालपोतमा अथवा विभाग नापी विभागमा चाहिँ उनीहरूले भनिदिनु पर्यो कि यो जग्गा चाहिँ किनबेच हुँदैन यो जग्गा चाहिँ।
हुँदैन भनेर
त्यति बेला नै
अनि अहिलेको कुरा त होइन नि त, यो 64-65 सालतिरको कुरा।
सालतिर अनि त्यो त्यत्रो बिल्डिङ किन बनाउनु होइन?
अनि फेरि यो घर हिजो बनेको होइन क्या, होइन, 7 पुस्ता 8 पुस्ता यहीँ, अब हामी सबै यहीँ टोल छिमेकको होइन,
अनि
हाम्रो जन्मै यहाँ हो नि, हाम्रो
जन्मै यहीँ हो होइन। अब भनौँ न मान्छेको सानो टुक्रा जग्गा जाँदाखेरि त कति सङ्घर्ष गरेर कमाएको हुन्छ
हुन्छ
जिन्दगीको तपाईँको मूल्य
जिन्दगीको कमाइ
होइन,
राखेको हुन्छ यहाँ कि
अनि
सङ्घर्ष गरेर कमाएको हुन्छ।
तपाईँको त्यसमा छ नि
अनि आयो नाप्दियो चिनो लगाइदियो बस भयो त, भएन नि त।
किन लगाइदियो आनन्द क्या, आहा सरकारलाई क्या आनन्द।
होइन। आज तपाईँको घर परेको छैन, तपाईँहरू आएर यस्तो भन्नु, तपाईँको घर तपाईँको जग्गा सम्पत्ति पर्यो भने तपाईँको भनौँ लोन लिएर मान्छे जग्गा किन आउँछ ल भन्नुहोस् त?
तपाईँहरूको यस्तै पऱ्यो भने के होला त भन्नु त, तपाईँ आफै बुझ्नु त।
देश कसको? जनताको। अदालत कसको? जनताको। मिडिया कसको? जनताको। सम्पत्ति कसको? जनताको। त्यो सुरक्षा दिनु कसले? त्यो सुरक्षा चाहिएन हामीलाई। खाइ नखाए पनि ट्याक्स तिर्न आउँछ, खाइ नखाए जग्गा किन आउँछ, हामीले चाहिँ त्यसको भने ऋण गरे आउँछ, दुनियाँ गरे आउँछ, तपाईँको त्यसको चाहिँ कुनै सुरक्षा छैन।
कि यो घरहरू के के 60-65 सालमा बनेको घरहरू हो त, यो घरहरू हो त?
आज आएर महानगरपालिकाले गर्दै मैले भने महानगरपालिकामा घर भत्काउने बाटो बनाउने काम त्यो होइन।
यो घरहरू त अहिले भर्खर भर्खर बनाएको, अहिले 10-12 वर्ष भयो घरहरू बनाएको।
सबभन्दा पहिला महानगरपालिकाको काम के भने बजार व्यवस्थापन गर्ने हो कि, सबभन्दा हामीलाई थाहा भएको कुरा।
यो त्यतिको के हेरेर बस्यो के यो सरकार?
महानगरपालिकाको जिम्मा लिने के भने घाँस र बाँसको लिने हो जिम्मा कि।
अहिले चाहिँ यो भयो त्यो भयो भनेर लाज लाग्दैन यो सरकारलाई?
तपाईँ घर भत्काउँदै बाटो बनाउँदै विकास भन्दैन हामीले। हामी पनि विदेश गएर आएको, हामी विदेश बसेका थियौँ। सरकारले मापदण्ड तोक्दाखेरि त्यो मापदण्ड सरकारको त्यो प्रति जग्गा हो कि व्यक्तिगत जग्गा हेर्नु पर्दैन?
पर्छ।
किन उसले चाहिँ बेच्दाखेरि किन बेच गर्ने, उसले राजस्व त लिने रे, ट्याक्स सबै लिने रे, अनि उसको मापदण्ड अनुसारले फ्री छोड्नु पर्ने त कहीँ संसार भएको नियम छ?
राजस्व चाहिँ मजाले फर्फो फर्फो यत्रो मुख्यमन्त्री
चाइनामा त्यत्रो त्यत्रो कम्युनिस्ट कन्ट्री भन्छ, जनता घर पऱ्यो भने त्यो घर उसले दिन्न भने घर घुमाएर बाटो बनाउँछ।
टेबल पछाडि चुनी आगे
ल हेर्नुहोस् त, हाम्रो त प्रजातन्त्र देश, समाजवादी देश रे। आज हाम्रो घर पऱ्यो, ऊ त उसको घर हाम्रो घर अगाडि आएर हाँस्छन्, भोलि उसको घर पनि समस्या पर्छ, पर्दैन?
मैले हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अदालतमा फैसला भयो होइन, बाटोको यति चाहिँ छोड्नुपर्छ भनेर।
बाहिर निस्केको छ,
तर अदालतमा फैसला भइसकेपछि अदालतले पनि त सम्बन्धित निकायलाई त जानकारी गराइदिएको भए अहिले त्यो समयबाट आजसम्म त यहाँ जग्गा किनबेच घर बनाउने सबै
निकालिदिनु पर्छ क्या।
हुँदैन नि, रोका हुन्थ्यो नि, सबै
भइरहेको थियो नि त
पहिलाको नेतृत्वहरूले गल्ती गर्यो भनेपछि
कुरा हुन्थ्यो नि।
होइन। होइन भन्नाले सम्बन्धित अदालतले
भन्न खोज्नु भएन त्यही होइन त, पहिलाका नेतृत्व त्यतिखेर जो हुनुहुन्थ्यो
होइन यता न पहिलाको नेतृत्व होस् अहिलेको नेतृत्व होस्, त्यो एउटा सरकार त एउटै हो नि। हामीले पहिलाको अहिलेको कुरा जुन पहिलादेखिको त्यो नेतृत्व गरेको छ यो पनि सरकार एउटै हो नि।
होइन, पहिला नै तपाईँहरूको समस्या समाधान भए त अहिले आउँदैन थियो होला त्यो समस्या।
होइन यता न सिस्टम भन्ने कुरा पहिलादेखि बन्नु पर्छ।
पहिला हामीलाई थाहा सूचना दिनु पर्यो नि त, त्यो थाहा भएन।
जब पहिलाको जुन नियम लागु त हामी त्यो नियम लागु फलो गर्छ नि हामीले। अहिलेको नियम लागु भने अहिलेदेखि फलो हुन्छ नि, यो त पहिल्यैदेखि भएको कुरा हो नि यो त।
के भन्नुहुन्छ त अब अहिले महानगरको नगर प्रहरी टिम आउनु भएको छ, नापजाँच गरिराख्नु भएको छ,
हामीले त होइन, हामीले चाहिँ के भन्छौँ भने हाम्रो जनताको यो चाहिँ व्यक्तिगत सम्पत्ति हो यो। हामीले चाहिँ राजस्व तिरेका छौँ, किनबेच गर्दाखेरि राजस्व तिरेका छौँ, घर बनाउँदाखेरि नक्सा पास गरेका छौँ, त्यसको क्षतिपूर्ति पाउनुपर्छ हामीले।
मुआब्जा दिनु पर्यो चलन चल्ती अनुसार।
अहिलेको चलन चल्ती अनुसार त्यो भने चलन चल्ती अनुसार त्यसको मुआब्जा त हुनुपर्छ हामीलाई।
नियम हो
सुकुम्बासी बस्तीमा चाहिँ भत्काउन जाँदाखेरि नेताले फोन गरेर त्यो नभत्काइदिए भोट ब्याङ्क भनेर कुरा गर्ने होइन।
भन्ने, सबै अदालतले किन भड्काइदियो भन्यो अरे।
तर यहाँनिर त अब पुस्तौ पुस्ता यहाँ बसेको छ होइन, यहाँ
अनि
खोलाको छेउ खहरेको छेउहरूमा सर अब राज्यको आफ्नै नियम हुन्छ, मापदण्ड हुन्छ, जहाँ पनि हुन्छ। अब पहिला जसरी अब कसैको लाल पूर्जा बनाइदिने, अब होइन मापदण्डभित्रै पर्नेमा पनि कसैको जग्गाको लाल पूर्जा बनाइदिने, त्यो नेतृत्वको गलत हो कि अब के भन्न चाहनुहुन्छ अहिले?
त्यो गलत हो अरे, त्यो त धेरै गलत।
त्यो धेरै गलत हो नि। किनकि कस्तो छ भन्दाखेरि हाम्रो देशमा सिस्टम नेताले अदालत नमान्ने होइन, अदालतले पनि त एउटा कमन सेन्स भन्ने कुराहरू त हुन्छ नि त होइन। अब हामीले कसैमाथि क्वेसन मार्क उठाउन खोजेको होइन कि नियमले उहाँहरूले गर्नुभएको छ, ठिक छ माने होइन, त्यो नियम अनुसारले गर्दाखेरि पनि त उहाँले त यार राज्यको लागि कर तिरिरहेको छ होइन। मानवहरूले अदालतको फैसला कार्यान्वयन गरेको हो होइन, तर समन्वय नै भएन नि त होइन। अब उहिले फैसला भएको मान्छेले अहिले जग्गा किनेछ, यहीँ किनेको छ, ट्याक्स तिरेको छ, नक्सा पास गरेर घर बनाएको छ भनेर रहेछ त अदालतले या मिल्दैन भन्दा भन्दै नक्सा कसरी पास भयो होइन।
किन पास?
हिजोको दिनमा के अरे जनयुद्ध भनेर चाहिँ 10-12 साल जङ्गलमा बसेर दालमोट चिउरा खाएर आउनेहरू आज चाहिँ यहाँ 2 रोपनीमा घर बनाएर बस्ने, यही ठाउँमा हामी यही 3 पुस्ता 4 पुस्ता हुर्केको मान्छेहरू हो। अब तपाईँहरू आफै विचार गर्नु न, थोरै त गएको छैन नि त यार, धेरै त धेरै गएको नि।
अब पिच हुने भन्ने कुरो छ,
त्यो त पिच हुने भने अब मेयर भएको बालेन मेयर भएको भएर चाहिँ चाँडो होला होइन, नत्र नेपालमा पिच हुने
होइन हाम्रो त यति तपाईँ यति।
नत्र यस्ता कुरा सुनिने आउने जाने भइरहेको वर्षौँदेखि
भनेको त अब नत्र होइन। तपाईँहरूले अहिलेसम्म सुन्नु भएको छ होइन, मेयर धेरै पपुलर छ नि त अहिले होइन। मेयर त हाम्रो देशमा मात्र मेयर छैन नि त, अमेरिकामा पनि मेयर छ, समाज पनि मेयर छ।
दुनियाँ संसार सिस्टमले नै चलेको छ।
हाम्रो देशमा मेयर अहिले किन यति हाइलाइट भएको भन्दाखेरि उसले काम गरिदियो क्या होइन, काम गरेको भएर मेयर, नत्र त मेयरले सबै ठाउँमा मेयरले काम गर्ने रहेछ नि।
हस्, धन्यवाद। हस्।
धन्यवाद।
नगरको इन्सपेक्टर प्रकाश पण्डित सर हुनुहुन्छ, निरन्तर खटिराख्नु भएको छ।
नमस्ते हजुर।
यो निरन्तर हाम्रो बल्खु यो भाटभटेनी कलङ्की भाटभटेनीबाट सुरु भएर बल्खु जुन चोकसम्म नपुगिन्जेलसम्म हाम्रो निरन्तर जारी रहेको छ।
एक घुमाउनु त सरलाई।
आज पनि त्यही निरन्तरता कायम हो।
ठुल्ठुला भवनदेखि लिएर खोला पनि सर्ने कुराहरू देखियो यहाँ त होइन, खोला नै सारेर यहाँ त विभिन्न यहाँ कामहरू गरिरहेको पाइयो भनेर तपाईँहरूले भनिराख्नु भएको छ। के हो यो यथार्थ, ठ्याक्कै भन्नुहोस् न।
यहाँ अहिले नेपाल अधिकार सम्पन्न, नेपाल सरकारले अधिकार सम्पन्न निकायबाट आउनुभएका अमिन साहबहरू हुनुहुन्छ, जो बागमती सभ्यता काठमाडौँ महानगरपालिका नगर विकास र नापीको अमिन जो आउनु भएको छ, उहाँहरूले नै अहिले यो के हो भनेर आइडेन्टिफाई गर्दै हुनुहुन्छ। अझ यकिन भएको छैन। पहिला यो अहिले खोला चाहिँ जहाँको तहीँ अहिले जे छ त्यही नै एटैजी छ, तर यो अहिले हामी जहाँ बसिरहेछौँ त्यहाँनिर चाहिँ जग्गा निस्किन्छ, केही जग्गा निस्किन्छ भन्नेमा उहाँहरू दुविधा हुनुहुन्न।
भनेपछि खोलामा फोहोरको गन्ध त आइरहेको थियो, राजनीतिक गन्ध पनि आयो कि क्या भनेर यहाँ सर्वसाधारणले गुनासो पुगिरहेछ नि सर।
अब त्यो पछि बनेपछि र यसलाई हामीले खोलाको भाग र निस्किने सार्वजनिक जग्गा जति बाँकी छ यहाँभित्र घुसेको त्यो निकालेपछि उहाँहरू आफै यो पार्कमा आएर रमाउँदाखेरि अनि खोला गन्दा आयो कि पार्कमा चाहिँ फुलबारीमा रमाइयो भने त्यो बेलाको क्षणले बताउला।
अरू ठाउँतिर यो होइन डोजर चलाइराख्दाखेरि निकै नै विवाद आउँथ्यो भने यहाँ तपाईँहरूले सरदर रूपमा जनताहरू नै साथ साथमा हिँडिरहेको पायौँ। कसरी सम्भव हुँदो रहेछ यसरी जनतालाई खुसी पारेर काम गर्नको लागि सर?
यो वास्तवमा मिडियाका साथीहरूलाई भन्नै पर्छ र महानगरवासीलाई नै भन्नुपर्छ र यो 14वटा वासी उहाँहरूको यो अत्यन्तै हृदय विदारक, आफूसित साधन छ, जग्गा छ, पैसा छ, तर आफ्नो घरमा जाने साधन जाने बाटो छैन। उहाँहरू त्यो जकेडिएको अवस्थामा बसेको हुनाले उहाँहरूलाई जति सक्दो यो बाटो करिडोर खोलिदिएर यो महानगरपालिकाले र तत्त सम्बन्धित निकायहरूले छिटोभन्दा छिटो बाटो खोलिदिएर आफ्नो जग्गालाई, आफ्नो भएको पैसालाई, आफ्नो भएको साधनलाई छिटोभन्दा छिटो युटिलाइज गर्न पायो हुन्थ्यो भन्ने उहाँहरूको ढुकढुकी छ।
सेतो बिल्डिङ, यो ठुलो बिल्डिङ पनि देखियो, तपाईँहरू भित्रै छिर्नु भएको थियो, यो बिल्डिङ पनि के हुने हो भनेर भनिरहेको छ, अलिकति जाने हो कि भनेर यहाँको जो बिल्डिङको धनी हुनुहुन्छ उहाँले पनि भनिराख्नु भएको छ। के रहेछ सर यो बिल्डिङको चाहिँ?
बिल्डिङमा त पुग्दैन, बिल्डिङको उहाँहरूको ओपन स्पेस छ, उहाँहरूले काटेरै बनाउनु भएको छ र उहाँहरूले जुन अहिले ग्रिनेरी गरिराख्नु भएको छ केही पार्ट जाला भन्नेमा छ, हामीले त चिनल पनि लगाइसकेका छौँ। र यो खोला हामीलाई यो खोला नै बिचमा बग्ने थियो कि भन्ने थियो, त्यो चाहिँ होइन रहेछ, किन 22 सालको नापीमै त्यो खोला उतै भएको देखियो अहिले अमिन साहबहरूले बुक गरेको अनुसारले। तर यहाँ बिचमा हामी जहाँ उभिरहेछौँ अहिले जहाँ तपाईँहरूले खिचिराख्नु भएको छ त्यो ठाउँमा चाहिँ केही जग्गा निस्किन्छ भन्ने छ।
हुनु त अब काठमाडौँ महानगरपालिकाको नेतृत्वको भिजनै अहिले सुन्दर सफाई कोरिडोर बनाउने भन्ने कुराहरू छ। कति ठाउँमा कोरिडोर चाहिँ लथालिङ्ग भएको, यहाँ पनि त्यस्तै हुने हो कि भन्ने कुराहरू पनि जनताहरूले पोखिरहेको छ। छिटो बन्दे हुन्थ्यो भन्ने पनि छन्। के छ मेयर साहबले, उपमेयरज्यूले जसरी वडा सदस्य वडा अध्यक्षहरू यहाँ खटिराख्नु भएको छ, के छ तपाईँहरूको यो ठ्याक्कै बनाउने हो कि लथालिङ्ग पारेर छोड्ने भन्छन् क्या जनताहरूले?
अब त्यो मानेमा चाहिँ मलाई पाएको सूचना अनुसार यो हामीले नापजाँच गरेर छिटोभन्दा छिटो करिडोरको डिमार्केसन गरिदिन पाइयो र खोलिदिन पाइयो भने यो सबैभन्दा पहिलो प्रायोरिटीमा बसेको र यहाँको 14 वटाको जनप्रतिनिधिज्यूहरूको पनि इच्छा र आकाङ्क्षा, 14वटा वासीको इच्छा र आकाङ्क्षा अनुसारै काम हुन्छ भन्नेमा ढुक्क हुनुहोस्।
मेयर साहब पनि यो कुरामा सिरियस हुनुहुन्छ, उपमेयरज्यू पनि सिरियस हुनुहुन्छ, राजु सर पनि सिरियस हुनुहुन्छ।
हो, उहाँहरू हो। मलाई पाएको सूचना अनुसार तपाईँहरूले जति सक्दो छिटो यो करिडोर खोलिदिएर र डिमार्केसन गरिदिनु भने हाम्रो काम तत्कालै सुरु हुन्छ भन्नेमा छ।
अब लास्टमा चाहिँ जनतालाई कतिपयलाई त्यो सूचना नआएको, यत्तिकै डोजर आएको भनेर गुनासो पोखिरहेको छन् जनताहरूले, यो क्लियर गरिदिनुहोस् त।
हामीले सूचना नगरिकन काहीँ डोजर चलाएकै छैनौँ, सूचना गरेका छौँ र कसैको घर भत्काउनै पर्ने अवस्थामा पनि हामीले उहाँहरूलाई अग्रिम सूचना दिएर गरेका छौँ। उहाँहरूलाई सूचना बिना सूचनाको अधिकार उहाँहरूको प्राथमिक अधिकार हो र हामीले सूचना बिना कसै कहाँ डोजर चलाएको छैन।
स्टे अर्डरले गाह्रो पारेको छैन यो काममा सर अहिले?
एउटा छ बल्खुको मुखमा, त्यो पनि अब केही दिनमा सकिहाल्छ। केही त भनौँ न अब उहाँले पहिला 6 मिटर छोडेर बनाउनु भएको र मापदण्ड 10 मिटर भएको कारणले गर्दा त्यो स्टे अर्डर छ। त्यो मुखभन्दा त्यो मुख बाहेक अरू सबै खोलिसकेको छ। त्यो एउटा लास्टको घरलाई अब केही दिनमा त्यसको निरूपण पनि हुन्छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
सर एउटा अर्को क्वेसन, त्यहाँ अब खोलाको डिलसम्म नै हाम्रो लाल पूर्जामा छ, नम्बरी जग्गा छ भन्ने एक दुई जनता, एक दुई मात्रै त्यतिको जनता पनि भेटियो, उहाँहरूलाई चाहिँ के भन्ने, कसरी अगाडि बढ्ने, के छ?
अब यस्तो छ, अहिले के छ भने नि उहाँहरूले जहाँबाट आफूले हकभोग गरिराख्नु भएको छ नि, आफ्नो पूर्जामा छ, तर अब त्यो बाटो जान्छ भन्ने उहाँलाई थाहा थियो र आफूले चलन चल्तीमा चलाइराख्नु भएको थियो। त्यहाँ हरियाली, कसैले हरियाली बनाउनु भएको थियो, कसैले सागसब्जी रोपिराख्नु भएको थियो, केही न केही काममा चाहिँ युटिलाइज गरिराख्नु भएको थियो। तर के हो भने लगत कट्टा महानगरपालिकाले जब डिमार्केसन गरेर बाटो खोलिदिन्छ अनि बल्ल उहाँहरू पनि किन तिर्नु, दोहोरो कर किन तिर्ने, जनताले पनि तिर्ने होइन। यहाँ धेरै मान्छे, धेरै जग्गा धनीहरू त्यस्तो हुनुहुन्छ कि दोहोरो कर तिरिराख्नु भयो होला, जुन बेलामा करिडोर खोल्छ र खोलेपछि लगत कट्टा अब मेरो आफ्नो जग्गामा जग्गा हिजो जहाँसम्म युज गरेको थिएँ त्यो ठाउँसम्म बाटो आयो भनेपछि त उहाँहरू अब त्यो बाटा पैसा त तिर्नु नहोला नि त। हो, अब यो करिडोर खोलेपछि उहाँहरूको पनि समस्या समाधान हुन्छ।